पछुतो नै छैन क्या, पछुतो नै छैन, छैन,
त्यसलाई दया माया पछुतो नै छैन क्या।
त्यसलाई छोराछोरीको त्यसलाई थाहा हुनु पर्यो त पहिला, छोराछोरीको माया के हो भन्ने थाहा हुनु पर्यो त।
पछुतो अलिकति पनि छैन।
त्यसलाई होइन, त्यसको होइन, यतिखेर होइन, अब मेरो छोराछोरी परेन, तपाईँहरूको छोराछोरी परेन होइन, त्यो जुन मान्छेको छोराछोरी परे उनीहरूलाई त कति धेरै पीडा छ नि होइन।
बालनले भनेको
होइन, अब
हो नि।
म त कसम
जस्तै मानौ होइन, अहिले उसले केपी ओलीले के भन्छ भने अब मैले गोली चला भनेर आदेश दिएको थिएन, हाम्रो नेपाल प्रहरीसँग नभएको बन्दुक पड्काएर मान्छे मरेको छ भन्छ। त्यो बन्दुक चाहिँ कहाँबाट आयो क्या नेपालमा?
अन्डरस्ट्यान्डेबल छ, ल लुकी छुपी बन्दुक आयो होला होइन, तर यार पुलिसले पार्लियामेन्ट भित्रबाट हानेको छ यार।
हो नि त्यो होइन, त्यो त त्यो यहाँ
कहाँ यार तपाईँको होइन, तर पुरै रोडमा जेनजीको आन्दोलन भइरहेछ, माथि छतबाट एउटा बुढा मान्छेले बन्दुक हानेर मान्छे मारेको।
त्यो केपी ओलीले के गर्न खोज्या जस्तो लाग्यो, पहिले पनि त्यस्तै हावा गफ दिने मान्छे हो त्यो।
त्यो बन्दुक हानेको होइन, त्यहाँ मोबाइल त्यो भिडियो मोबाइलबाट भिडियो खिचिरहेको छ क्या त्यसले, त्यो प्रष्ट भिडियो आइसक्यो, त्यो भिडियो खिचे हो त्यसले, गोली हाने होइन।
गोली त गोली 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 चलायो भनेर बुझ्नु छ क्या।
समथिङ त्यस्तै के होला होइन। अब के, अब तपाईँ हामीले नबुझ्ने कि बुझ्ने कि होइन, अब तपाईँ हामी बुझ पचाएर पनि अब पछि हटेर बस्ने कि के गर्ने त अब यो विषयमा होइन।
त्यो केपी ओलीले के गर्न खोज्या हो जस्तो लाग्यो कि मलाई।
तपाईँ हामी जस्तो जनताले के गरौँ न यार, देशलाई बचाउँ न भन्ने मात्रै कुरा हो।
मेरो विचारमा त्यो केपी ओलीले के गर्न खोज्या भने पहिला के अरे त्यसले त्यस्तै गफहरू दिएर नेपालमा के अरे पानी जहाज ल्याउँछु, घर घरमा के अरे ग्यासको पाइप जोडिदिन्छु, त्यस्तै गफ दिने मान्छे हो क्या।
अँ,
नेपाली जनता सोझा छन्, जे भने नि पत्याइहाल्छन् भन्ने त्यसको सोचाइ त्यही छ क्या, त्यही भएर त्यसले भने हो
पत्याइहाल्छन्। अँ,
यो जुन अहिले जुन जे जे भइरहेछ नि, जबसम्म बालेन शाह प्रधानमन्त्री हुँदैन त जबसम्म अनि रवि लामिछाने, रवि लामिछानेलाई, रवि लामिछाने गृहमन्त्री नै रहेको भए यतिखेर हरेक हत्यारादेखि लिएर हरेक बलात्कारीलाई जेलमा सडाइसक्छ क्या सबैलाई।
त्यस्तो।
अब रवि
मलाई त रवि लामिछाने मान्छे, रवि पनि राम्रो मान्छे लाग्यो, किनभने त्यसको पार्टीले अहिलेसम्म अरू कुनै मुद्दामा बोले छैन।
तर रवि लामिछाने देशमा आउनु पर्थ्यो क्या है, देशमा आउनु पर्ने मान्छे यार।
त्यो रासोपाले सिर्फ रवि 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 भने, रवि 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 भनेर पछि लागे त। एउटा व्यक्तिको पछि लाग्ने हो कि देशको यस्तो स्थिति छ, त्यही पार्टीको मान्छे गएर जेलबाट त्यसलाई छुटाएर ल्यायो, त्यो राम्रो होइन मेरो विचारमा। त्यो त कैदी भएर जेलमा बसेको थियो त।
यस्तो हो, रवि निर्दोष छ, रविलाई निर्दोष दाइलाई हामीले किन थुन्ने भनेर त्यो अब त्यो जुन जेनजीले गरायो त्यो गर्न चाहिँ गरायो, तर जुन त्यो कैदीहरू छुटायो नि कैदी जुन
होइन कि त्यो कार्यवाहक सभापति छ त त्यसको पार्टीको, त्यसले लगेर गएको छ त, त्यही गएको छ जेलबाट, त्यो जेलमा पुगेको त।
जुन सुन्नु सुन्नु सुन्नु, जेनजीले तर आन्दोलन त गर्यो, सबै कुरा गर्यो, सबै कुरा हुन त अब भौतिक संरचना जलाएर बनाउनु कुनै टाइम लाग्दैन होइन। हामी युवाहरू एकजुट भएर बनाउनु कुनै टाइम छैन। हाम्रो दाइ भाइदेखि सारा बिजनसन हामी बनाउनु जस्तो सुकै सक्छौँ क्या। नेपाललाई सबै ठाउँमा हामी पछि पछि गर्नु सक्छौँ होइन, ठुलो कुरा छैन। भौतिक संरचना बनाउनु ठुलो कुरा छैन। तर अलिकति के भयो भने अब जो जति पनि कैदीहरू छ नि, कैदीहरूलाई छुटाउनु हुँदैन क्या। कैदीहरूले गर्दाखेरि नि अहिले हरेक गाउँघरमा बलात्कारदेखि लिएर लुटपाट बढिरहेछ नि, तपाईँहरूलाई थाहा छैन होला होइन।
सबै कुराहरू त्यो फैलिरहेछ होइन। जुन हाम्रो दाइले भनेको कुरा एकदम ठिक हो, कैदीहरू छुट्नु नहुने थियो।
यो कैदीहरूले अझ अहिले भर्खर भर्खरै कैदी जेलबाट निक्लेर आइरहेछ, त्यसले को मान्छेमा रिस उठिरहेछ, त्यसलाई हत्या गरिरहेछ क्या।
काभ्रेमा यार, काभ्रेमा एउटा कैदीले होइन आफ्नै श्रीमती मार्यो क्या हिजोको दिनमा होइन।
हो त हो नि, यस्तो घटना धेरै भइरहेछ। यो जेनजीको सबै राइट गरेर म मेरो लागि चाहिँ होइन,
अनि अहिले यो यस्तो भयो क्या फेरि, यो कैदीहरूले गर्दाखेरि उनीहरू बेरोजगारी भए रोजगारी पनि भएनन्, अब कति वर्ष जेल बसेर आएको चोरको नि बिगबिक्ती भयो क्या।
एकदम एकदमै मलाई त जहाँसम्म लाग्छ हामीले मेरै दिदीबहिनी होइन, मेरै मम्मी बुवा पनि घरमा राम्रो सुरक्षित हुन्न भन्ने मलाई त्यो फिल हुन्छ क्या। सबै कुरा राइट गरेर सिंहदरबार जलायो होइन, सिंहदरबार जलायो ल केही छैन, मैले भने सिंहदरबार जलायो, सबै कुरा हाम्रो भौतिक संरचना जलायो।
हो नि यार, हो नि, एकदम एकदम तपाईँले 100% राम्रो कुरा गर्नुभयो क्या।
त्यो भौतिक संरचना तपाईँ हामी एकजुट भएपछि बनाउनु केही टाइम लाग्छ लाग्दैन नि होइन, हो कि भन्नु न।
लाग्दैन।
सबले नेपाली एकजुट भइसकेपछि गर्न सकिन्छ, तर मेन कुरा के गर त त्यहाँ हरेक कुरा आफ्नै आएर आफ्नै आमालाई छुरी हानेर मार्ने र आफ्नै बाउ काट्ने, आफ्नै छोरीचेली बलात्कार गर्ने मान्छेलाई त कमसेकम त नेपाल प्रहरीले जे भने सजाय दिएर राख्छ नि, त्यो मान्छे छुटाउनु हुँदैन त कि। सबैभन्दा रङ जेन्जीले चाहिँ यो गरे हो मलाई।
के भन्ने यार अहिले अब बिचरा यार नेपाल प्रहरीहरूलाई नि मेरोबाट चाहिँ अब एकदम हार्दिक नमन छ होइन। उहाँहरूले पनि के चाहेर नि के गर्न सक्नु भएको छैन। अब देशको अवस्था यस्तो भएको छ होइन, उहाँहरू
होइन होइन,
मलाई
पनि अब भागी लुकी
सुन्नु,
के लाग्छ कि जसरी नेपाल प्रहरी अहिले बदनाम भएको छ, त्यो बदनाम हुनुको पछाडि त्यो मतलब नेपाल प्रहरीकै दोष छ।
छेकी हिँड्नु परेको छ होइन।
त्यो नेताहरूको गुलामी गर्दै हिँड्ने, त्यो के अरे प्रहरीको ठुलो ठुलो आइजिपी त्यस्तो मान्छेहरू।
यस्तो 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 हो, यस्तो यस्तो हो क्या, यस्तो हो सर, यस्तो म चाहिँ तपाईँलाई के बुझाइन्छ भने यस्तो हो क्या, मानिलिउँ तपाईँको घरमा तपाईँको फ्यामिली हुनुहुन्छ अनि तपाईँको मम्मी हुनुहुन्छ, तपाईँले जतिसुकै झगडा जेसुकै गर्नु, तर तपाईँले तपाईँको फ्यामिली तपाईँको मम्मीको भन्दा धेरै धेरै माया कसैको लाग्दैन क्या, बुझ्नु नि। तपाईँको श्रीमती पनि स्वयं आफूसँग हुन्छ, तर श्रीमतीको भन्दा धेरै त माया मम्मीको लाग्छ नि त,
मम्मीको लाग्छ यार, मम्मीको लाग्छ। श्रीमती भनेको त एउटा जान्छ अर्को आउँछ नि यार।
हो कि भन्नु न। हो। जस्ट एउटा त्यो पनि एउटा त्यही हो क्या। अब हुन त अब सबैले अहिलेको टाइममा सबैले नेपाल प्रहरी रङ, नेपाल प्रहरी रङ होइन क्या, ऊ एउटा यस्तो एउटा नियममा बाँधिसकेपछि नि उसले शपथ खाएको नेपाल प्रहरी को हो? तपाईँ हामी नै होइन, तपाईँ हामी दाजुभाइ होइन, नेपाल प्रहरीमा लागिरहेको हो,
हो, तर मलाई लाग्छ त्यही
हो,
विदेशी हो र भन्नु,
कारणले त्यो के अरे
यो कुरा हजुरले भनेको एकदम राइट हो होइन।
विदेशी होइन नि
दुःख।
हजुरले अब जस्तै यो सबुतको कुरा गर्नुभयो, यो उहाँ तपाईँले भन्नुभएको कुरा एकदम राइट हो।
त, सुन्नु न, नेपाल प्रहरी त तपाईँको नेपाल हाम्रो नेपाल प्रहरीमा त तपाईँको हाम्रो
नेपाल प्रहरी, हामी आर्मीलाई सल्युट गर्छु होइन। अनि जस्तै ट्राफिक प्रहरीले 10 रुपियाँ पनि घुस किन खान्छ क्या? बाटोमा हिँडेको एउटा साधारणलाई 10 रुपियाँ घुस किन खान्छ?
सुन्नु न, मलाई मेरो बुझाइ चाहिँ कस्तो, हाम्रो नेपालमा नेपाल प्रहरी कुनै पनि बाहिर देशको नागरिक आएर नेपाल प्रहरी भएको होइन कि, हामीले मेरै दाजुभाइ, मेरो म ल म पनि एउटा नेपाल आर्मीमा छु, मेरो हो सबैजना त्यो हो, यस्तो हो,
हो, हाम्रै दाजुभाइ हो। मेरो काका पनि प्रहरी हुनुहुन्छ, मेरो बाउ पनि प्रहरी हुनुहुन्छ, मेरो मामा पनि प्रहरी हुनुहुन्छ होइन।
सबै संस्थालाई यो नेपाल प्रहरी संस्था नराम्रो होइन, संस्था राम्रो हो होइन, त्यसको नियमहरू हरेक कुरा राम्रो छ होइन, राम्रो छ।
संस्था त राम्रो हो, तर मैले भन्नु खोजेँ के हो भने नेपाल
यस्तो
तर म चाहिँ एउटा के भन्छु भने सरको नि मैले हाम्रो प्रकाश सरको मैले एकचोटि थोरै कुरा काटेँ, अनि हाम्रो यता सरको नि मैले कुरा काटेँ।
प्रहरीको के अरे ठुलो ठुलो पदमा छ तिनीहरूले
नेपाल प्रहरीले 10 रुपियाँ घुस किन खान्छ होइन?
एउटा कुरा योमा
यो विषयमा हामी लड्नुपर्छ अझै पनि।
मैले यो कुरामा चाहिँ के भन्न चाहेँ भने योमा हामी जनताकै गल्ती छ। हामीले केही गल्ती गऱ्यौँ भने एउटा ड्राइभरले के अरे गाडी चलाउँछ, बाइचान्स त्यसले केही गल्ती गर्यो भने त्यो ट्राफिक प्रहरीले के अरे 1500को चिट काट्न खोजेको भने त्यही ड्राइभरले 500 रुपियाँ दिएर हिँड्छ। त्यसले म दिन्न, मलाई चिट चाहियो भन्नु पर्यो त, मलाई रसिद चाहियो भन्नु पर्यो।
त्यो तपाईँले
त्यही त सर, कतिचोटि हामी केमा कस्तो ट्र्यापमा परेको छ भने हाम्रो बिल बुक, हाम्रो लाइसेन्स जफत गर्ने उनीहरूले होइन, अनि चिट कार्ड भन्दा नि नमान्ने होइन।
यो हामी जनताकै गल्ती हामीले।
अनि अहिले बिहान 10 बजे हाम्रो लाइसेन्स अथवा बिल बुक उनीहरूले समय भने भरे 5 बजे मलाई भेट भन्ने क्या। त्यो भनेको कारण चाहिँ के हो होइन, त्यो हामीले बुझ्न सकेको छैन। उनीहरूले होइन ट्राफिक प्रहरी भनेको एक त कस्तो हो भने उनीहरू आफै एउटा सरकारी कर्मचारी भएर नै आफै आफै गिरेको छ कि तिनीहरू। यहाँ सुन्नु, उहाँहरूलाई भनेको हामीले एउटा पाठ सिकाउनु पर्ने कुरा के भने जस्तै उहाँहरूले मैले मेरो अब जस्तै म एउटा ड्राइभर भएँ, मेरो गाडीको उहाँले कागजपत्र लिनुभयो, तुरुन्तै चिट काट्नुभयो भने हामी खुसी हुन्छु क्या होइन। उहाँले मेरो गाडीको कागजपत्र लगेर भरे 5 बजे मलाई भेट भन्नुको कारण चाहिँ के हो त? त्यो एउटा घुस खाने तरिका नै हो नि
त्यो त हो,
होइन। अनि उहाँहरूले यो भन्न पाउनु हुँदैन।
त्यही हो,
उहाँहरूले कस्तो भने अलिकति आफ्नो एउटा देशको अथवा आफ्नो वर्दीको अनि आफ्नो देशको चाहिँ एउटा त्यो भावनाहरू बुझ्नु भएको छैन होइन। अब अहिले तपाईँ हामी यार बाटोमा हिँड्दाखेरि बाइक अथवा कुनै पनि साधन लिएर हिँड्दाखेरि त्यहाँ एउटा ट्राफिक देख्यो भने हामी डराएर हिँड्नुपर्छ है। तर विदेशमा त यस्तो नियम छैन। नेपालमा हामी एउटा ट्राफिकले 100 जना हल्लाउँछ क्या, एउटा साधारण पोस्टको ट्राफिकले। त्यसलाई होइन हामीले, मैले एउटा के भन्छु भने होइन, ट्राफिकहरूलाई मैले कतिचोटि डाइरेक्ट ल मसँग कुनै पनि डकुमेन्ट अपुग छ भने ल चिट काट्नु है सर भन्छु, चिट काट्दैन कि त्यसले, 200-400 दिनु जानु नि, किन 1500को चिट काट्नुहुन्छ भन्छ त्यसले होइन।
हो नि। बाहिर यस्तो हो क्या सर, यस्तो हो, यस्तो हो, तपाईँले बुझ्नुपर्ने होइन, सबैभन्दा
यस्तो ट्राफिकहरूको होइन मसँग केही प्रमाणहरू पनि प्रुफहरू पनि हामीसँग छ होइन, हामी त्यो पनि दिन सक्छौँ होइन। यो ट्राफिक प्रहरीहरूलाई भनेको एउटा के गर्नुपर्छ भने यिनीहरूले घुस खाने अधिकार छैन र यिनीहरूलाई घुस खानुबाट हामीले रोक्नुपर्छ होइन। यिनीहरूले यिनीहरूको मन लाग्दैछ, यिनीहरूको घरको परिवार भनेको हाम्रो दुःख मेहनतले यिनीहरूको घर परिवारले मासु मांस खाइरहेको छ है, एक मुठा साग किन्ने भन्छ होइन। यिनीहरूले होइन ट्राफिक प्रहरीले केसम्म गरेको छ भन्ने कुरा हामी ड्राइभरले यो कुराहरू बुझ्छु होइन। तपाईँहरूसँग नि एउटा साधन त कुनै न कुनै बाइक त होला होइन, तपाईँहरू नि साधन लिएर हिँड्नुहुन्छ होला, यति दुःख दिन्छ नि यिनीहरूले होइन। त्यो कुरा चाहिँ कसले बुझिदिने कि हाम्रो देशमा यो कुरा बुझ्ने कोही छ नि त? यस्तो नेता कोही आएको छ त हाम्रो देशमा? छैन नि।
अब हुन्छ, अब चेन्ज भइसक्यो त। अब हरेक कुरा अब एकैचोटि जुन संविधान कुरा आएर संविधान एकैचोटि चेन्ज गरेर गर्ने कुरा मिल्ने कुरा होइन। जुन अब संविधान लेख्न
हजुर।
मलाई
त अब नेपाल मात्रै नभएर होइन, हरेक देशको हरेक राष्ट्रसँग सम्झौता, हरेक राष्ट्रसँग छलफल गरेर लेखिने कुरा हो संविधान भनेको नि देशको नियम हो क्या।
अहिले योभन्दा पहिला हाम्रो देशमा के हुने गरेको थियो भने हामीले नै कुनै सरकारी कार्यालयमा हाम्रो काम पर्यो भने हामीले लाइनमा बस्नुभन्दा हामीले नै के गर्ने गरेको थियौँ भने त्यो पैसा दिएर आफ्नो काम छिटो गराउने अनि घर जाने गरेको थियौँ। अब हामीले नेपाली जनताले हामीले स्वयं आफूबाट भ्रष्टाचार रोक्नु लागि के गर्नुपर्छ भने कसै पनि सरकारी कर्मचारीले भ्रष्टाचारको कुरा गर्छ, मलाई पैसा दे तेरो काम गर्छु, यस्तो गर्छु, मलाई पैसा चाहियो भन्छ भने त्यतिखेर हामीले आवाज उठाउनु पर्यो, त्यसको गाला फुट्ने गरी बजाउनु पर्यो क्या, अनि मात्र हुन्छ।
हो हो, एकदम सही भन्नुभयो है सर, एकदम राइट कुरा है यो चाहिँ एकदम। यसको लागि चाहिँ तपाईँलाई चाहिँ 10 लाइक है, मेरो 10 लाइक।
हो, सबैभन्दा पहिले त सिस्टम बनाउने पनि हामी नै, सिस्टम बिगार्ने पनि हामी नै हो क्या। थाहा छ नि, सिस्टम बनाउने पनि हामी नै हो, त्यो सिस्टमको आफैले सिस्टम बनाएर त्यो सिस्टम
हो।
नै एउटा कुरा म क्लियर गर्छु के अरे मेरै गाउँको कुरा क्या।
नमान्ने पनि फेरि हामी नै हो क्या।
मेरो गाउँमा चाहिँ एउटा खाने पानीको योजना त्यही के अरे RBWRMP भन्ने त्यो विदेशी संस्थाले 1.5 करोडको लगानीमा हाम्रो गाउँमा के अरे पानी ल्याउनका लागि योजना आएको थियो। त्यो योजना आयो, त्यहाँ हाम्रो उपभोक्ता समितिले काम गर्यो। त्यो योजना कसरी पास भयो कि त्यहाँ मतलब घर घरमा धारा बन्या, टङ्की बन्या, टोल टोलमा पानी ट्याङ्की बने।